नमस्कार, म डिबी कार्की। आज म तपाईहरु समक्ष एउटा अलि फरक खालको भिडियो लिएर उपस्थित भएको छु। विषय यसरी सुरु हुन्छ। मास्टर डिग्री पढेको एकजना मिस्टर फन्टुस भन्ने मान्छेले कतै जागिर नपाएपछि एउटा क्लिनिक खोल्यो र उक्त क्लिनिकको बोर्डमा बाहिरपट्टि ठूलो अक्षरमा लेखिदियो, 300 रुपियाँमा सम्पूर्ण रोगको उपचार हुन्छ। 300 रुपियाँमा यदि सम्पूर्ण रोगको उपचार भएन भने, अर्थात् उपचार गरिसकेपछि निको भएन भने बिरामीलाई त्यस बापत 1000 रुपियाँ फिर्ता हुन्छ भनेर मिस्टर फन्टुसले बोर्डमा ठूलो अक्षरमा लेखिदियो। यति लेखिसकेपछि कुनै दिन घुम्दै जाने क्रममा उक्त बोर्डमाथि कुनै एउटा व्यक्तिको नजर पर्यो। 300 रुपियाँमा सम्पूर्ण रोगको उपचार, यदि रोग निको भएन भने 1000 रुपियाँ फिर्ता। यो देखिसकेपछि उक्त व्यक्तिको मनमा आशा पलायो, यही हो 1000 रुपियाँ कमाउने सबैभन्दा ठुलो मौका। यति सोचिसकेपछि उक्त व्यक्तिले कुनै एउटा बनावटी समस्या लिएर उक्त क्लिनिकमा चेक जाँच गराउने निधो गर्यो र सोही निधो अनुसार, सोही योजना अनुसार एक दिन मिस्टर फन्टुसको क्लिनिकमा जचाउन गयो र यसपटक उसले उक्त क्लिनिकमा रहेको डाक्टर अर्थात् मिस्टर फन्टुस समक्ष आफ्नो समस्या राख्यो। डाक्टर साहब, डाक्टर साहब, हेर्नुहोस् न, के भएको हो, मलाई केही दिनदेखि खानाको कुनै टेस्ट नै आउँदैन, जे खान्छु मैले त्यसको स्वाद नै थाहा पाउँदैन, के भएको होला, मलाई यसको उपचार गरिदिनु पर्यो भनेर उनी मिस्टर फन्टुस समक्ष अर्थात् उक्त क्लिनिकको डाक्टर समक्ष आफ्नो समस्या राखे। यो समस्या सुनिसकेपछि मिस्टर फन्टुसले आफ्नो कार्यालयमा रहेका कार्यालय सहयोगीलाई बोलाएर भने, उहाँलाई मैले भित्र राखेको एउटा सिसीमा, मैले भित्र एउटा सिसीमा दबाई राखेको छु, त्यो दबाई 2 बिरको लिएर उहाँलाई खुलाइदिनुहोस् ताकि उहाँको खाएको खानेकुराको टेस्ट जुन नआउने समस्या छ त्यो समस्या फर्कियोस्, यानि कि निको होस्, उहाँले चाहिँ टेस्ट थाहा पाउन सक्ने हुनुहोस् भनेर उनले आफ्नो कार्यालय सहयोगीलाई अराए। मिस्टर फन्टुसको निर्देशन अनुसार कार्यालय सहयोगीले भित्रको सिसीबाट 2 बिरको औषधि ल्याएर उक्त बिरामीलाई खुलाइदिए। त्यो औषधि खाइसकेपछि उक्त व्यक्तिले मुख नमिठो पार्दै, मुख बिगार्दै भने, डाक्टर, डाक्टर, यो मलाई के खुलाउन लगाउनु भएको? पुरै पेट्रोलको गन्ध आइरहेको छ, यो त तपाईँले औषधि दिनु भएन मलाई, तपाईँले पेट्रोल खुलाइदिनु भयो, मलाई किन पेट्रोल खुलाइदिनु भएको? म त समस्या लिएर आएको थिएँ तपाईँसित, मलाई औषधि दिनुहोस् भनेको थिएँ, तपाईँले मलाई किन पेट्रोल खुवाउनु भयो भनेर उनी रिसाउँदै मिस्टर फन्टुससँग भने। मिस्टर फन्टुसले मुसुक्क मुस्कुराउँदै भने, स्याबास, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले तपाईँको गुमेको टेस्ट फर्कियो, किनकि तपाईँले पेट्रोल हो भन्ने कुरा सजिलै चिन्न सफल हुनुभयो। दिनुहोस् 300 रुपियाँ, तपाईँको उपचार बापतको 300 रुपियाँ दिनुहोस् भनेर उक्त व्यक्तिसँग मिस्टर फन्टुसले 300 रुपियाँ लिए। 300 रुपियाँ तिर्नु परिसकेपछि उनलाई कता कता रिस पनि उठ्यो, आत्मग्लानि पनि भयो। त्यसपछि उनी त्यहाँबाट फर्किए र उनी फर्किसकेपछि उनमा 300 तिरेर 1000 रुपियाँ कमाउने जुन अभिलाषा थियो त्यो अभिलाषा उनको तुहिसकेपछि उनले फेरि अर्को योजना बनाएर त्यो 300 सहित फेरि 1000 रुपियाँ फिर्ता गर्ने योजना बनाउन थाले र कुनै अर्को समस्या लिएर अर्को दिन केही समयपछि उनी पुनः फेरि सोही क्लिनिकमा जचाउन गए।
यसपटक उनले मिस्टर फन्टुससँग भेटिसकेपछि आफ्नो समस्या राखे। डाक्टर साहब, डाक्टर साहब, म पहिलाको समस्या त मेरो टेस्ट थाहा नपाउने थियो, त्यो हजुरले औषधि खान दिइसकेपछि त्यो समस्या त ठिकै छ बरु, तर त्यो औषधि खाइसकेपछि खै किन हो किन मलाई अर्को समस्या थपियो, मैले आजकल केही कुरा सम्झिनै सक्दैन, मेरो स्मरण शक्ति गुम्यो, मेरो अहिले स्मरण शक्ति गुमेको छ, म त्यति धेरै कुराहरू म एक दिनको कुरा आजको कुरा भोलि बिर्सिन्छु, हिजोको कुरा आज बिर्सिन्छु, मेरो स्मरण शक्ति एकदमै कमजोर भयो, मलाई स्मरण शक्ति फर्किने दबाई दिनु पर्यो भन्ने समस्या उनले मिस्टर फन्टुससँग राखे। यसपटक पनि उक्त व्यक्तिको समस्या सुनिसकेपछि यसपटक पनि मिस्टर फन्टुसले आफ्नो कार्यालय सहयोगीलाई बोलाएर उक्त व्यक्तिले चाल नपाउने गरी भने, उहाँलाई पुरानै औषधि पुरानै मात्रामा फेरि ल्याएर खुलाइदिनुहोस् ताकि उहाँको स्मरण शक्ति फर्कियोस् भनेर उनले आफ्नो कार्यालय सहयोगीलाई निर्देशन दिए। उनको निर्देशनको पालना गर्दै उक्त व्यक्तिले कार्यालय सहयोगीले फेरि पहिलाकै जति 2 बिरको औषधि ल्याएर उक्त बिरामीलाई खुलाइदिए। त्यो औषधि खाइसकेपछि फेरि पहिला जस्तै मुख नमिठो पार्दै, मुख बिगार्दै अनि झनक्क रिसाउँदै ती व्यक्तिले मिस्टर फन्टुसँग भने, डाक्टर साहब, डाक्टर साहब, के गर्नुभएको यो तपाईँले? म पहिला तपाईँसित आउँदाखेरि मेरो टेस्ट हरायो भन्ने समस्या लिएर आएको थिएँ, त्यतिखेर पनि तपाईँले मलाई यही औषधि खुलाइदिनु भएको थियो, यही पेट्रोलको गन्ध आउने औषधि खुलाइदिनु भएको थियो। अहिले यो पटक पनि तपाईँले मलाई अर्को फरक खालको समस्या लिएर आउँदा पनि त्यही औषधि खुलाइदिनुहुन्छ, मलाई यो किन खुलाउनु भएको भनेर एकदमै आक्रोशित मुद्रामा भने। यो सुनिसकेपछि मिस्टर फन्टुस मुसुक्क मुस्कुराउँदै भने, स्याबास, तपाईँलाई पुनः धेरै धेरै बधाई छ, किनकि तपाईँले स्मरण गर्नु सक्नुभयो कि मलाई पुरानै औषधि खुलाउनु भयो भन्ने कुरा तपाईँले सम्झिन सक्नुभयो, तपाईँको स्मरण शक्ति पुनः फर्कियो, दिनुहोस् 300 रुपियाँ भनेर मिस्टर फन्टुसले पुनः उक्त व्यक्तिसँग फेरि 300 रुपियाँ असुले। 300 रुपियाँले 1000 रुपियाँ कमाउने अभिलाषासहित क्लिनिकमा जचाउन पुगेका व्यक्तिको 600 रुपियाँ गइसक्यो दुई पटकको जचाउने क्रममा। यति भइसकेपछि उनले त्यहाँबाट फेरि रिसाउँदै अनि मुरमुरिँदै अनि मिस्टर फन्टुससँग बिदा भएर फर्किए। यसरी फर्किसकेपछि उनको त्यो 1000 रुपियाँ कमाउने आशा अझै मरेन। उनले कसरी हुन्छ त्यो 1000 रुपियाँ फिर्ता गरेरै छाड्ने निधो गरे र फेरि अर्को योजना बनाउन थाले। र उनले अर्को योजना बनाइसकेपछि केही समयको अन्तरालपछि पुनः मिस्टर फन्टुसको क्लिनिकमा जचाउन पुगे। डाक्टर साहब, डाक्टर साहब, मेरो पहिला स्वाद थाहा नपाउने समस्या र स्मरण शक्ति नभएको समस्या थियो, त्यो समस्या त बरु अहिले ठिकै छ, तर मलाई त्यसपछि अर्को समस्या बल्झियो, मेरो दृष्टिशक्ति कमजोर भएको छ, म केही चिज पनि राम्रोसित चिन्नै सक्दैन, देख्नै सक्दैन, मलाई यसको उपचार गरिदिनु पर्यो भनेर उनले मिस्टर फन्टुससँग आफ्नो समस्या राखे। यसपटक केही घोरिए झैँ गरेर, केही सोचे झैँ गरेर अनि मिस्टर फन्टुसले उक्त व्यक्तिलाई भने, माफ गर्नुहोला, मसँग हुने उपचार मैले तपाईँलाई गरिसकेँ। यो दृष्टि सम्बन्धीको समस्या, आँखा सम्बन्धीको समस्याको उपचार मसितबाट सम्भव छैन। त्यसैले गर्दाखेरि म तपाईँलाई 500 रुपियाँ फिर्ता दिन्छु, यो तपाईँले लैजानुहोस् र तपाईँकोले अर्को ठाउँमा कुनै राम्रो ठाउँमा गएर जचाउनुहोला भनेर उनले पैसा आफ्नो पर्सबाट पैसा झिकेर उक्त व्यक्तिलाई दिन्छु भनेर भने। यति भनिसकेपछि त्यो उक्त व्यक्तिले भने, मलाई 500 किन, तपाईँले त उपचार भएन भने 1000 रुपियाँ दिने भनेर बोर्डमा लेख्नु भएको छ भने। यति भनिसकेपछि ठिक छ, तपाईँलाई म मेरो वचन अनुसारै 1000, मैले त उपचार गर्न सकेन, उपचार गरिसकेपछि निको भएन भने 1000 रुपियाँ दिउँला भनेर लेखेको, तपाईँलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने ठिकै छ, तपाईँले 1000 रुपियाँ लैजानुहोस् भनेर मिस्टर फन्टुसले भने। यति भनिसकेपछि उनले आफ्नो पर्सबाट 100 रुपियाँ निकालेर उक्त व्यक्तिको हातमा थमाइदिए। 100 रुपियाँ, 100 रुपियाँ उक्त व्यक्तिको हातमा परिसकेपछि त्यो व्यक्तिले त्यो 100 रुपियाँलाई उल्टाई पल्टाई हेरे, यताबाट हेरे उताबाट हेरे, अनि आश्चर्य मान्दै भने, डाक्टर साहब, डाक्टर साहब, तपाईँले त उपचार गर्न सकिनँ भने, उपचार गरेर निको भएन भने 1000 रुपियाँ दिन्छु भन्नुभएको थियो, 1000 रुपियाँ फिर्ता लैजानुहोस् भन्नुभएको थियो, तर तपाईँले मलाई किन 100 रुपियाँ मात्रै दिनुभयो, किन 1000 दिनु भएन? तपाईँले त आफ्नो वचन त पुरा गर्नु भएन, तपाईँले त मलाई जम्मा 100 रुपियाँ दिँदै हुनुहुन्छ, किन भनेर उनले मिस्टर फन्टुससँग कुरा राखे। यो कुरा राखिसकेपछि मिस्टर फन्टुसले यो पटक पनि मुसुक्क मुस्कुराउँदै जुरुक्क उठेर उक्त व्यक्तिलाई यस्तो धाप मार्दै भने, स्याबास, तपाईँलाई यसपालि पनि बधाई छ, किनकि तपाईँको दृष्टि शक्ति फर्कियो, तपाईँले पैसा चिन्न सक्नुभयो भन्दै त्यो 100 रुपियाँ हातबाट खोज्दै खोज्दै फेरि भने, दिनुहोस् अर्को 300 रुपियाँ, तपाईँको उपचार सफल भयो भनेर मिस्टर फन्टुसले उक्त व्यक्तिलाई भने। यति भनिसकेपछि 300 रुपियाँ तिरेर 1000 रुपियाँ कमाउने अभिलाषा बोकेको व्यक्तिको 3 पटकको चेक जाँचको क्रममा 900 रुपियाँ गइसक्यो। 1000 रुपियाँ फिर्ता आउनेको त कुरै छैन, उल्टो 900 रुपियाँ खर्च भइसक्यो। यति भइसकेपछि उनी ट्वाँ परेर मिस्टर फन्टुसको अनुहारमा राम्रोसँग हेर्न पनि नसकेर त्यहाँबाट फर्किए। मित्रहरू, मैले तपाईँहरूसँग यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने, मान्छेले लोभ गर्यो भने लोभले लाभ, लाभले विलाप हुन सक्छ। मैले यही प्रसङ्ग तपाईँहरूसित जोड्न खोजिरहेको थिएँ। यतिन्जेलसम्म यो भिडियो तपाईँहरूले हेरिदिनु भयो, हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।